विश्वे देवा संयमा नयन्तामो प्रतिष्ठतामो प्रतिष्ठतामो प्रतिष्ठा भूदेवः त्वं पाण्डवेश्वर।
पाण्डवेश्वर शिवरूपेण प्रतिष्ठो भव।
पाण्डवेश्वर शिवरूपेण त्वं प्रतिष्ठो भव, प्रतिष्ठो भव, प्रतिष्ठो भव।
ल यो
पुस्तक राखिदिनु।
ऐतिहासिक क्षणको साक्षी हुनुभएको छ।
आज यो ऐतिहासिक क्षणको साक्षी बन्नु भएको छ। जो पाण्डवेश्वर शिवलिङ्ग यहाँ स्थापना भएको छ र त्यहाँ स्वयं हृदयराम भट्टराईज्यू र दुर्गा भट्टराईज्यू प्रमुख कर्ताको रूपमा विराजमान भएर यो कर्मलाई गरिराख्नु भएको छ। बडा आनन्दको कुरा।
पाँच पाण्डवद्वारा स्थापित गरिएको हो, जहाँ पाँच पाण्डवहरू आफ्नो हात हतियारले हीन भएर विराटनगरमा प्रवेश गरे। त्यही ठाउँलाई हिनाघाट भनियो र त्यहीँबाट भगवान साम्ब सदाशिवको पूजन गरे र विराटनगरमा प्रवेश गरे, दुर्गा माताको स्तुति गरे। यो महाभारतको इतिहासमा हामीले प्रष्ट देख्न पाइन्छ। र जुन चाहिँ सिंज्ञा माताको प्राकट्य स्थानबाट जुन शिलालाई यहाँनिर पाँच पाण्डवद्वारा पूजित मानिएको थियो प्राचीन शिला, त्यसलाई एउटा स्थापना गरेर यहाँ पाँच पाण्डवले जहाँ पूजा गर्नुभएको थियो त्यो इतिहासलाई खोजेर त्यही स्थानमा फेरि त्यही पुरानो शिला जहाँ पाँच पाण्डवहरूले पूजा गर्नुभएको थियो त्यही शिलालाई आज श्रावणको पहिलो सोमबार हामी यहाँ पूजन गरिरहेका छौँ र विधिवत रूपले स्थापना भएको छ। तपाईँहरू पनि विराटनगरको इतिहासमा पाँच पाण्डवद्वारा संसेवित त्यो दिव्य भगवान आशुतोष शिव भगवानको पूजा गर्न चाहनुहुन्छ भने घिनाघाट विराटनगर 19 नम्बर वार्ड घिनाघाटको यो पावन क्षेत्रमा आई पूजा गरेर पुण्य लाभ लिन सक्नुहुनेछ। राधे राधे।
दही अलि ल्याउनु नि, यो कति थोरै ल्याउनु, एक बटुको दही ल्याउनु, एक बटुको 1 किलो मगाएको थियो, 1 किलो त्यो त माइजूकै हो, 1 किलो मगाएको छ यसैलाई त। सबैतिर है। ल छुनु छुनु, मलाई छुनु नभइहाल्छ। है दही, ए झ्यामै हालिदिउँ, दही सबै हालिदिउँ। दही दिने 50 लिटर दिने भक्त आउनु भएको थियो हो। अलि बिस्तारो गरेर त मजाले।
तदेव समर्पयामि। भूर्भुवः कामसदाशिवाय तस्मात्
सबैतिर है।
ए घिउ त्यति नै हो घिउ,
1 किलो घिउ।
अलिक घिउ निकाल,
पश्चिम
पानीसँग।
यो घिउमाथि पानी, पानी यहाँ माथि पानी, यहाँ माथि
अलिक घिउ हालौँ। हो। खै घिउ, घिउ भयो, घिउ भयो, हाल्दै हाल्दै।
पाण्डवेश्वर।
जय हो पाण्डवेश्वर।
पाण्डवेश्वर भगवान साम्ब सदाशिवको अत्यन्तै दिव्य तरिकाले यहाँ अभिषेक भइरहेको छ। पञ्चामृतद्वारा दुध, दही, घिउ, मह, चिनी अलग अलग र भगवान साम्ब सदाशिवको प्रसन्नताको लागि अत्यन्तै दिव्य रूपले यहाँ सेवा भइरहेको हामी देख्न सक्छौँ। र यहाँ पूजन गर्नाले, यहाँ भगवान शिवको आराधना गर्नाले सर्व मनोरथ पूर्ण हुने हुँदा यो मौका नगुमाउनुहोला। जसले हेर्दै हुनुहुन्छ पाण्डवेश्वर भगवान शिवको आराधना गर्न एकपटक गिनाघाट अवश्य पनि आउनुहोला। जय राधे।
म।
हरि ओम देवाय विश्वमित अनुष्ठुप सदाशिव देवता दक्षिणमन्त्री अघोराय मधुस्नाने विनियोगः।
यति नै हो म।
सबै सबै मजाले। चरन्ति सिन्धवः। चिनी टन्नै ल्याऊ, चिनी आधी किलो जति हाल न।
यो मोल्नु त पर्यो नि। अब सफा चटक्क बनाउनु पर्यो।
सबै भयो नि त्यतापट्टि, मह लाग्यो नि।
नमस्कार।
ल भयो।
चढाइदिन्छु।
जय।
शेखर, शेखर, शेखरले ल्याउनु।
यहाँ पानी छ आफ्नो लु, पुछेर लु। भयो है, ल चिनीको पानी। ए सखरको माथि।
के भन्छन्?
विनियोग
विनियोग, विनियोग।
हरे
नैवेद्यहरू आइसक्यो त, खै फलफुल लेख्दैन त। फलफुलहरू खै त?
अलि बेर लाग्छ है बाबु, यो घोट्नलाई एकछिन टाइम लाग्छ।
हरे आमा अपागो
लु लु भयो भयो,
यस्तो दिव्यता अरू कहाँ भेट्न पाइन्छ र? ल हेरौँ त, साक्षात् भगवान भोलेनाथ आज हाम्रो बिचमा समुपस्थित हुनुहुन्छ। हामीले पूजा गर्न पाइरहेका छौँ, उहाँको स्पर्श गर्न पाइरहेका छौँ। स्वयं पाण्डवेश्वर भगवानको आज दिव्य पूजा, दिव्य आराधना यो वास्तवमै अलौकिक छ। हेर्नुहोस्, शिव विग्रह कस्तो दिव्य छ।
दुई आसन गर्नु परेन।
माता सिंगिया गङ्गाको तटमा रहेको पावन दिव्य पाण्डवेश्वर भगवान शिवको आराधना कलकल बगिराख्नु भएको छ सिंगिया गङ्गा र यहाँ महाशिवगङ्गा आरती स्थल।
छ लु दुध दही घिउ चिनी भयो। पञ्चामृत खै सबै थोक मिसाएको यहाँ बटुकामा।
पोहोर हामीले सुरु गऱ्यौँ, एक वर्ष पुरा भयो।
लु यहाँ दुध हाल न एक बटुको।
2082 सालमा एक वर्ष पुरा हुँदा आज यहाँ हामीले वार्षिक उत्सवको एउटा दिव्य कार्यक्रम गरिरहेका छौँ।
ल्याउ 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 यहाँ भरि।
पाण्डवेश्वर भगवानको सेवा गरिरहेका छौँ।
ल
कुनै भोलेनाथ जो पाँच पाण्डवद्वारा संसेवित हुनुहुन्थ्यो, त्यही भएर आज हाम्रो बिचमा हुनुहुन्छ र आज त्यस्ता भगवानलाई पञ्चामृत स्नान र अन्य सबै कुराहरूले स्नान गर्न पाइरहेका छौँ।
दुध भनेको पानी छ ए म पर्दैन पर्दैन।
राधे राधे।
सबै तलाउन चाहियो फेरि।
तलबाट सफा गर, मजाले सफा गर।
चन्दन लगाइदिनु, चन्दन चिटिक्क पारेर शिवजीलाई।
होइन, यो बटुका पानी हाल न, पानी पानी त्यहाँ पानीमा चन्दन मिसाउनु न, गन्धोदक भनेको हो। पानी भरि पार्नु। चन्दन मिसाइएको यो दिव्य जल जसलाई गन्धोदक भनिन्छ, गन्धोदकद्वारा भगवान भोलेनाथको विधिपूर्वक स्नान भइरहेको छ। मन्त्रोच्चारण वेद मन्त्रहरूको साथमा भगवान पाण्डवेश्वरको सेवा भइरहेको छ।
शेखर खोइ।
सुगन्धित तैलम। ल सेन्ट ल्याउनु त शिवाजीलाई। आएको छैन होला अब।
हरे ओम त्र्यम्बकं यजामहे
पर्दैन, तर त यहाँ लागेको छ यही।
ओम हरे ओम
हेर्नु न घर।
त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं
पकाइदिनु शिवाजीलाई लु। घिउ यसो
सुगन्धिं तैलं समर्पयामि। अब कर्पूर गर्मी तयारी।
सोचे कतिखेर
कपुर म बल्ल
शिवाय नमः।
लाउने हो?
भयो
ए दौडाइए दौडाइए, यस्तो गर्नु त।
शिवजीलाई पहिला वस्त्र।
शिवाजीलाई एकदम
त्यो पनि होइन, म बेच्ने मान्छे मलाई थाहा हुँदैन।
ल ल्याउनु, खोल खोल खोल, जनै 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 लड्काउ,
सदाशिवाय नमः। समर्पयामि।
अलि मिलाइ चन्दन भस्म भस्म।
भस्म लाउँदै गर्न भस्म अर्को ओरिजिनल भस्म आउँदैछ, त्यो झन् ओरिजिनल हो, तर अलिक सेतो भएन, यो पहेँलो भयो।
भइगयो भइगयो।
एकचोटि निहालेर हेरौँ। पाँच पाण्डवद्वारा संसेवित भगवान साम्ब सदाशिव जो जुन ठाउँमा स्थापित हुनुहुन्थ्यो पूर्व समयमा, त्यही ठाउँ खोज्दै यहाँ आउनुभएको छ र जसको हामीले यहाँ पूजा गरिरहेका छौँ। बडा दिव्य, बडा आनन्ददायक यो शिव प्रतिमालाई देखेर कसको मन अत्यन्त खुस हुँदैन होला। जय राधे।
पर्दैन।
अलि पानी हालेर
अलिअलि पानी हाल्नु।
ल। आज घिनाघाटको यो पावन क्षेत्रमा भगवान शिव पाण्डवेश्वर शिवको यहाँ प्रतिष्ठापूर्वक पूजा भएको छ र यहाँ सबै कर्ताजनहरू साक्षी बन्नु भएको छ।
शिव मन्दिर।
बडा खुसी र हर्षको कुरा हो। महाशिव गङ्गाको एक वर्ष पुरा भएको, यो महाशिव गङ्गा आरतीको एक वर्ष पुरा भएको पावन अवसरमा गरिएको यो यज्ञ हो। र अब हाम्रो कार्यक्रम पनि प्रारम्भ हुन जान्छ अब एकछिन पछाडि, र त्यो कार्यक्रमको पनि हामी साक्षी बन्नेछौँ। राधे राधे।